Strong role, why? Because it's about women empowerment हो। अनि रेयरली नेपाली मुभीमा वुमन इम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ।
भिर मौरीलाई भिरकै पिर, घर मौरीलाई घरकै पिर, यो मौरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर।
तर अङ्कल चाहिँ UNCLE uncle होइन, ONNCLL call uncle भन्नु।
धेरै धेरै धन्यवाद दाई। शिवहरि दाई, यो झोलामा के छ दाई?
पपकर्न त अघि नै खाइसकेँ, यो झोलामा अलिकति जापाती छोडिहाल्नु नमिल्ने खालको सामान पनि छ। त्यसले गर्दाखेरि म आफू बाहेक अरूलाई विश्वास अलिक गर्दिनँ यो केसमा चाहिँ, यो झोलामा भएको केसमा, अरू केसमा गर्छु। त्यसले गर्दाखेरि अलिक छोड्न मिलेको थिएन। बोक्या अघि एकजनाले कस्तो सुहा छ भन्नु, झन् दङ्ग परेर कहीँ पनि राखिनँ। धन्यवाद।
मलाई अघि निताले अशोकलाई अङ्कल भने सुन्दा मलाई नै अङ्कलै भन्ने हो कि भनेर चसक्क लागेको थियो।
मेरो खास चाहिँ एग्रिमेन्टमा नाम थियो कि एग्रिमेन्ट गर्दाखेरि चाहिँ बुद्धिराम तामाङ थियो, नागरिकताको नाम। यहाँ पनि फ्याट्ट त्यही आउँदो रहेछ। सबभन्दा धेरै चाहिँ दिनेश दाइले जिस्काउनु भयो, राम रहेछ नि त बिचमा।
खेले जस्तो पाराले सुटिङ गर्छ। फेरि काम पनि फेरि त्यो अब अरू अरूले काम गर्दा चाहिँ टेन्सन के गरेर उ गरेर गरे हुन्छ। सुटिङ 60 दिन 70 दिन लाग्छ। अशोक खेली खेली गर्छ, 23 दिन सुटिङ सिद्ध्याइदिन्छ।
2 महिना पछाडि यस्तो देखेँ। एक वर्ष अगाडि चिफ एडीको रूपमा आएको मान्छे मोटो घाटो खाइलाग्दो भाउजू जस्तो त्यस्तै अङ्कित भन्थेँ म त, होइन? अशोक दाई जस्तो हुन चाहिँ अलिक टाइम लाग्ला भनेको थिएँ। हेर्दा हेर्दै यत्रो प्लानिङ रहेछ, मलेसियामा पढ्या, यता दुनियाँ ठाउँमा गएर ट्रेनिङ लिएको त हिरो हुन पो रहेछ त, बल्ल थाहा पाइयो। एकचोटि जोरदार ताली अङ्कित शर्माका लागि। बधाई दाइ। पहिला अङ्कितको उमेर कति भयो? 24। दाइ 24 वर्षको उमेरमा यस्तै हुनुहुन्थ्यो होइन? ए, योभन्दा ह्यान्डसम हुनुहुन्थ्यो दाइ। यो राम्रो हो। आजसम्म कुनै पनि बुवाले आफ्नो छोरो मभन्दा उमेरमा राम्रो छ भनेर भने मलाई थाहा छैन। अशोक दाइ साँच्चीकै। हामी यसै गरी दसैँमा यहाँ आउँछौँ पक्का, मनोजलाई ग्यारेन्टीका साथ। भाउजूलाई मैले जहीँ कहीँ पनि कार्यक्रममा भाउजू केही बोल्नु भन्दा नाइ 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 बाबुले नै बोलिदिने भन्नुहुन्छ। हो, यो हो नि त संस्कार, हाम्रो हिन्दू संस्कार। अब केही हुन्छ Ankit, no doubt film superhit, किनकि फिल्मको अब एनाउन्समेन्ट डेकै दिन यो यस्तो विशेष अवसरमै आमा बुबाको अब दिदीको, दिदी कि बहिनी, दिदीको खुट्टा ढोगिसके पछाडि भाउजू तपाईँले अघि अङ्कितलाई टिको लाउँदै गर्दाखेरि मनमा के सोचिरहनु भएको थियो, के भनेर टिको लगाइदिनु भयो?
भाग्यमानी होस् भनेर।
भाग्यमानी होस्, सुपरहिट फिल्म होस्, छोरोको पहिलो फिल्म नै भन्ने पनि थियो।
त्यो त मन मनबाट भइहाल्छ नि।
त्यो त मन मनबाट भइहाल्छ, नहोस् पनि कसरी, लगानी फेरि भाउजूको लगानी कति जति उठोस् भन्ने छ भाउजू, कति हिट होस् भन्ने छ फिल्म?
पहिला चलोस् न।
पहिला चलोस् न भाउजू कडा। साम्राज्ञीलाई बोलाउनु परेन, साम्राज्ञी। र अब अहिले यही प्रोग्रामका लागि मुम्बईबाट सिधै एड सुटबाट यो किसिमको लोकप्रियता बढ्दो छ साम्राज्ञीको, र साह्रै राम्री मान्छे र असाध्यै सफल कलाकार साम्राज्ञी। र साम्राज्ञीसँग पहिलो फिल्म जसले खेल्यो सुपर डुपर हिट भएको छ, यो अझ बढी हिट होस्, शुभकामना। यो टिका लाउने काम पनि भयो, भाउजूले नै लगाइदिइहाल्नुभयो। उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको उपस्थितिका लागि म यथास्थानमै आसन गर्नका लागि आग्रह गर्छु। दाइ, यो टोलीको तर्फबाट जोरदार ताली सम्पूर्ण उपस्थित व्यक्तित्वहरूका लागि। Thank you so much यहाँहरूको यो उपस्थितिका लागि। अब अब छोटो छोटो कुरा त गर्नै पर्यो नि त। फोटो सबै खिच्न त भ्याइयो होइन? ए एकचोटि फोटो खिच्नु पर्यो नि त, पहिला फोटो खिच्ने। दाइ माथि फेरि आउनु पर्यो, प्रमोद एकचोटि माथि आउनु पर्यो। ल एकचोटि फोटो खिचौँ त सबैको। रातो टिका निधारमा यो चलचित्रको यो टिम जेठ 10 गतेबाट सुटिङमा, झापाबाट स्टार्ट र रातो टिका निधारमा गीतकै सुटिङबाट सुरु हुँदैछ। Thank you. दिदीलाई कति गीत गाउन मन लाग्यो, दिदी माइक दिउँ? यति रमाइलो मान्छे यहाँ हुँदा हुँदै यो छोडेर हुन्छ। दिदी म समातिदिन्छु। प्रमोद खरेल छेउमा, लु do it. लु त सँगै यो रमाइलो हुने भयो।
भिर मौरीलाई भिरकै पिर, घर मौरीलाई घरकै पिर, यो मौरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर, रातो टिका निधारमा।
Thank you, thank you so much दिदी, thank you, thank you, धेरै धेरै धन्यवाद, thank you. अब अशोक दाईलाई म केही कुरा गर्नको लागि आग्रह।
अब मैले वास्तवमा रिमेक गीतहरूको चाहिँ धेरै कमेन्ट्सहरू पहिला हामीले सोसियल मिडियाहरूमा, यो मिडियाहरूमा पाएको छौँ। त्यो कुरोलाई मैले एकदमै ध्यानमा राखेको छु र मैले यो गीतलाई त्यही सङ्गीतकार, मैले अझ गायक गायिका पनि उहाँहरूलाई नै ट्राई गरेको थिएँ पहिला चाहिँ। किन भन्दाखेरि अब प्रमोद भाइ यहाँ छ, अहिले चित्त नदुखाउनु होला। मैले चाहिँ पहिला ओरिजिनल सिङ्गरलाई नै ट्राई गरेँ, उहाँहरूले गीत गाउनु पनि भएको छ, त्यो रेकर्ड मसँग छ। तर अब के थियो भने त्यो 25 वर्ष अगाडि, 22-23 वर्ष अगाडि चाहिँ गीत गाइएको गीत थियो र अब अहिले त्यो गीत साम्रागी र अङ्कितमा पिक्चराइजेसन हुँदाखेरि त्यो भोइस त्यो म्याच भएको पाइएन। र तैपनि मैले चाहिँ के सोचेँ भने सिमिलर अलिकति भए पनि उमेश पाण्डेको भोइससँग अलिकति मिल्दोजुल्दो स्वर होस् भन्ने चाहिँ मेरो इच्छा थियो। र मैले चाहिँ प्रमोदलाई मैले फोन गरेँ, प्रमोद भाइलाई, प्रमोद एकचोटि भेटौँ त भने मैले, हुन्छ दाइ भने। उसले फेसबुकमा पहिला कुरा भयो, अनि पछि हामी फोनमा कुराहरू भेट्यौँ। भेटेपछि अनि प्रमोद एकचोटि ट्राई गरौँ त यार, तिम्रो भोइस चाहिँ मलाई मिल्छ जस्तो, मतलब त्यो नजिक पुग्न सक्छ जस्तो लाग्छ भनेर भनेको थिएँ। प्रमोद पनि एकदमै पहिला त अलिकति डरायो ऊ पनि, दाइ भोलि इनकेस यो, किनभने रिमेक गीतहरूमा चाहिँ धेरै गालीहरू खाएका छन् गायक गायिकाहरूले होइन। अनि त्यहाँबाट एकचोटि ट्राई गरौँ न त दाइ भनेर भन्यो। अनि प्रमोदले आएर पहिलो दिन ट्राई गर्यो, ऊ अलिकति सन्चो पनि थिएन। अनि प्रमोदले ट्राई गर्दाखेरि चाहिँ त्यो दिन हामीले त्यसलाई चाहिँ ओके गर्न सकेनौँ। अनि प्रमोदले दाइ मलाई 1 विक रेस्ट दिनुहोस्, म अलिकति सन्चो पनि छैन, त्यसपछि चाहिँ म गर्छु भनेर उसले बिचरा उसको कहाँ कहाँ प्रोग्रामहरू थियो त्यो सब क्यान्सल गर्यो र पुरा एकदम तयार भएर उसले त्यो गीत लगाएर प्र्याक्टिस गरेर पछि आएर उसले गीत गाएपछि मलाई पुरा विश्वास छ। डेफिनेटली हामीले पहिला जुन अब त्यो इतिहासलाई त हामी मेट्न सक्दैनौँ, त्यो एउटा हिस्ट्री हो। रातो टिका निधारमा भनेको त्यति बेला दरबारमा राजा पनि नाच्थे, दरबार मार्गको चाहिँ त्यो चाहिँ फुटपाथमा हिँड्ने त्यो केटाहरू थियो नि, सडक बाल बालिकाहरू पनि त्यही गीतमा नाच्थ्यो। अब त्यस्तो इतिहास र बनाएको गीतलाई जस्टिफाई हुन्छ हुँदैन भन्ने चिन्ता त डेफिनेटली थियो। त्यो चिन्ता मलाई पनि थियो, समुचित बाँसकोटा दाईलाई पनि थियो, प्रमोद खरेललाई पनि त्यो चिन्ता भयो, मेलिना राईलाई पनि त्यो चिन्ता भयो। त्यस कारणले हामीले त्यसमा एकदमै बढी फोकस गरेका छौँ र सर्टेन चेन्जेसहरू हामीले गीतमा गरेको छौँ। त्यो भनेको चाहिँ त्यति बेला इन्स्ट्रुमेन्ट्सहरू त्यति पाइँदैन थियो, अझ इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट्सहरू हामीले सबै चाहिँ रिदमहरू चाहिँ लाइभ गरेरै गरेको थियौँ त्यति बेला। अहिले त इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट्सहरू पनि धेरै आएको हुनाले त्यसलाई हामीले प्रयोग गरेका छौँ, तर त्यसको मर्मलाई चाहिँ हामीले कहीँ पनि बिथोलेको छैनौँ। त्यसकारण मलाई लाग्छ प्रमोद खरेलको, मेलिना राईको, समुचित बाँसकोटाको, सहदेव ढुङ्गानाको र मेरो स्वयं चाहिँ जुन के अरे एउटा प्रयास छ, त्यो प्रयासलाई डेफिनेटली अडियन्सले चाहिँ नकार्दैन होला भन्ने म विश्वास गर्छु। तर त्यो इतिहास चाहिँ, त्यो चाहिँ इतिहास नै हो। अब यसले इतिहास बनाउँछ भन्ने मेरो विश्वास छ। मलाई नै
Thank you Nareshji. सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू अनि ड्यासमा रहनुभएका सम्पूर्ण कलाकार साथीहरू र मेरो आदरणीय दाई अशोक शर्मा र अगाडि रहनुभएका निर्देशक उज्जवल घिमिरे अनि मेरो दिदी लक्ष्मी दिदी, बसु दिदी, हाम्रो किरण भाउजू, बसन्त दाई लगायत सबैलाई म नमन गर्न चाहन्छु। किनकि एक वर्ष अगाडिदेखि नै अशोक दाईले सँगै काम गर्नुपर्छ है, सँगै काम गर्नुपर्छ है भनिरहनु भएको थियो। म यो अवसर खोजी पनि रहेको थिएँ, किनकि एउटा सफल चलचित्र मेकर, सफल निर्देशक र हामीले सानैमा म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि नै उहाँको अभिनय हेर्दै आएको थिएँ। आज त्यही दाइको चलचित्रमा अभिनय गर्ने मौका पाएको छु। हुन त योभन्दा अगाडि मैले उहाँको एउटा मितिनी चलचित्रमा अभिनय गरिसकेको छु। त्यसपछि यो मेरो दोस्रो चलचित्र हुनेछ, रातो टिका निधारमा। गुड लक दाई, धन्यवाद।
धेरै धेरै धन्यवाद दाई। शिवहरि दाई, यो झोलामा के छ दाई?
पपकर्न त अघि नै खाइसकेँ, यो झोलामा अलिकति जहाँ पाए त्यहीँ छोडिहाल्नु नमिल्ने खालको सामान पनि छ। त्यसले गर्दाखेरि म आफू बाहेक अरूलाई विश्वास अलिक गर्दिनँ यो केसमा चाहिँ, यो झोलामा भएको केसमा, अरू केसमा गर्छु। त्यसले गर्दाखेरि अलिक छोड्न मिलेको थिएन। बोक्या अघि एकजनाले कस्तो सुहा छ भन्नु, झन् दङ्ग परेर कहीँ पनि राखिनँ। धन्यवाद। म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि हेर्थेँ भने
अघि सानै थिएँ भन्नुहुन्थ्यो नि त। अबका लागि राजाराम दाई।
धन्यवाद नरेशजी। यहाँ उपस्थित हुनुभएका मेरा प्यारा पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मेरा अग्रज निर्देशक कलाकारज्यूहरू र ड्यासमा उपस्थित सबैजनालाई मेरो हार्दिक नमस्कार। मलाई अघि निताले अशोकलाई अङ्कल भने सुन्दा मलाई नै अङ्कलै भन्ने हो कि भनेर चसक्क लागेको थियो। तर निता, साम्राज्ञी, खुसबुजी तपाईँहरूलाई भन्न मन लाग्छ भने भने हुन्छ, अङ्कल भने हुन्छ। तर अङ्कल चाहिँ UNCLE uncle होइन, ONNCILL call uncle भन्नु। त्यसैले म केटीहरूले अङ्कल भन्दै फिट्टिकै माइन्ड गर्दिनँ म। अब अनि अब यो रातो टिका निधारमा मैले यो अशोक शर्माको सायद पाँचौँ फिल्म होला, ट्रक ड्राइभरबाट सुरु गरेँ, सीता, मिस्टर रामकृष्ण, जय भोले, यो बिचमा केही छुट्यो कि?
बिचमा छुटेर त आफै नपाएको छु, उही थियो नै यहाँ।
कन्टिन्यू मैले उसको काम गरिरहेको छु। र अशोकको फिल्ममा काम गर्दा एउटा रमाइलो के हुन्छ भने यो सिरियस फिटिकै छैन कि, हतार पनि छैन, सिरियस पनि छैन, आनन्दै खेले जस्तो पाराले सुटिङ गर्छ। र फेरि काम पनि फेरि त्यो अब अरूहरूले काम गर्दा चाहिँ टेन्सन के गरेर उ गरेर गरे हुन्छ, सुटिङ 60 दिन 70 दिन लाग्छ। अशोक खेली खेली गर्छ, 23 दिन सुटिङ सिधै हुन्छ। त्यसले उसकोमा तिम्रो एक हप्ता लाग्छ भने नि त्यो सुटिङ मेरो 3 दिनमा सिद्धिन्छ, म ढुक्क छु। नत्र किनभने म यो पोस्टपोन भएको कारणले अरू फिल्ममा डिले भइरहेछ, मैले उहाँहरूलाई डेट सार्दा सार्दा चाहिँ गाह्रो भइरहेछ। त्यसैले अब नामै राम्रो छ, रातो टिका निधारमा। दसैँमा हामी सबैको निधारमा रातै टिका हुन्छ र अब हामी दसैँमा सबैले रातो टिका निधारमा लगाएरै रातो टिका निधार हेर्न आउँ। All the best, thank you.
धेरै धेरै धन्यवाद राजाराम दाई। अब बुद्धि, अघिदेखि राजाराम दाईले बोलेपछि हाँस्या छ हाँस्या छ। बुद्धिरामजीका कुरा के छन् त?
Thank you दाजु। सम्पूर्ण आदरणीय एकदमै धेरै आदरणीय दाई दिदीहरू हुनुहुन्छ, मैले साँच्चीकै मान्नुपर्ने दाईहरू हुनुहुन्छ, सबैलाई एकदम नमस्कार र पत्रकार साथीहरू र यहाँ फ्याट्टै यतापट्टि बस्नुभएको सम्पूर्ण दाइ दिदीबहिनीहरू, मेरो खास चाहिँ एग्रिमेन्टमा नाम थियो कि एग्रिमेन्ट गर्दाखेरि चाहिँ बुद्धिराम तामाङ थियो नागरिकताको नाम, यहाँ पनि फ्याट्ट त्यही आउँदो रहेछ। सबभन्दा धेरै चाहिँ दिनेश दाइले जिस्काउनु भयो, राम रहेछ नि त बिचमा। यो रातो टिका निधारमा चाहिँ मैले 3 वर्ष अगाडिकै अशोक दाईसँगको वचन हो। 3 वर्ष अगाडि नै दुईवटा फिल्म गर्नको लागि गरेको हो। योपालि यत्रो जम्बो टिम छ, अङ्कित पुरा रेडी अवस्थामा छ, एकदमै धेरै शुभकामना दाई, अल the best. हामीलाई यहाँ भन्न चाहन्छु। धन्यवाद, धन्यवाद। बढी भयो क्या?
असाध्यै ठिक भयो, धेरै धेरै धन्यवाद र अल the best Buddhiram तामाङजीलाई। अब जहाँ पनि बोल्छु बुद्धिराम तामाङ नै भन्छु, त्यो रहेछ नि त असली नाम। खुसबुजी हुनुहुन्छ, खुसबुजी तपाईँका कुरा।
नमस्कार, यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार साथीभाइहरू, अग्रज दाजुहरू, यहाँ दिदीहरू हुनुहुन्छ। अब म यो फिल्ममा कसरी अनुबन्धित भएँ भन्ने विषयमा थोरै कुरा गर्न चाहन्छु। म अहिले पनि एकदम धेरै एक्साइटमेन्ट छु। अगाडि पनि त्यस्तै थिएँ, किनभने कन्फ्युज थिएँ कि दाइले मलाई फोन गर्नुभएको थियो, मेरो फोन चाहिँ दाइको फोन चाहिँ मैले उठाएकै थिइनँ। अनि पछि दाइलाई फोन गरेँ मैले, अनि दाइले खुसबु सिनेमाको विषयमा कुरा गर्नु छ, एकचोटि भेटौँ न भन्नुभएको थियो। म पनि अफिसकै कामले व्यस्त थिएँ। अनि सिनेमाको कुरा गर्न गएको, दाइले स्क्रिप्ट भन्नुभयो, एकदम नै मन पर्यो। नाइ कतै केही नभनिकन अग्रज दाई, अशोक दाईसँग काम गर्नु पाउँदा साँच्चीकै मलाई पनि एउटा ठुलो अपर्च्युनिटी, अवसर पाएको छु। Thank you so much Ashok दाई, thank you so much, I love you and thank you entire team.
धेरै धेरै धन्यवाद खुसबुलाई र अल the best.
बुद्धिको प्लेयर हो है फेरि।
कहाँ त्यता बस्नु पऱ्यो नि त, लु जाउँ जाउँ त्यता जाउँ त्यता जाउँ। होइन मैले त्यतै पठाएँ, जोडीलाई छुटाउनै मिलेन नि। यो हो नि त दाइ, अरू कसको को जोडी छ भन्नु न।
मेटाको चाहिँ रविन्द्र,
ए
शिवको हाम्रो कमलाजी जानुभयो कि?
दाइ अहिले एकछिनलाई दाइलाई राख्दा के फरक पर्छ? को बस्ने? मैले दाइ मात्रै भनेको छु, राजाराम दाइ आउने कि को बस्ने? शिवरी दाई बस्ने कि राजाराम दाई बस्ने मैले भनेको छैन, तर दाइ राख्नुपर्छ।
राजारामको चाहिँ जोडी नराखेकै हो।
किन
जोडी नराख्दा त बसी खान दिँदैन।
गोप्य कुरा खुल्यो? बसु दिदी हजुरले भुत्ल्याएर सही गर्नुभएछ। जय भोलेमा होइन भुत्ल्याएको दाइ, अलिक बढी नै भुत्ल्याइ भएको थियो हो, यति यति रमाएको थियो दाइको, त्यही भएर गएछ फेरि। तर योचोटि ढुक्क रहेछ। ओके, अब मेरो छेउमा अङ्कित अनि त्यस पछाडि साम्रागी। अब दुईका कुरा त सुन्नै पर्यो। पहिला कसलाई दिउँ अशोक दाइ माइक?
तिम्रो राइट हो।
साम्रागी दिदीले भनेपछि, लक्ष्मी दिदीले भनेपछि पहिला साम्रागी, त्यस पछाडि अङ्कित हुन्छ। साम्रागी।
हजुर, यहाँ सबैजना जतिजना पनि आउनुभएको छ, धन्यवाद भित्रैदेखि, because every time मुभीको press meet is very special, I feel like, for every project, for every person, because we're letting you know अब we're going to this floor भनेर। अनि I'm very very excited about this movie because it's specially about women empowerment. अनि मैले अहिलेसम्म त्यस्तो स्ट्रङ रोल भएको मुभी मैले पाएको छैन। Strong role, why? Because it's about women empowerment हो। अनि रेयरली नेपाली मुभीमा वुमन इम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ। फोकस, तर फोकस त्यस्तै गरेको छैन। I don't know, just for me मेरो चाहिँ this is my first time हुन, so I am really excited. अनि जब अशोक दाईसँग भेटेँ मैले, उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो, सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, यस्तो राम्रो लाग्यो कि। अनि दाइ, अनि त्यसपछि अनि ठ्याक्क मेरो घरमा एकजना दिदीले पानी ल्याउनु भयो हुन्थ्यो होइन, दाइ एकछिन न सुनाऊ न हुने कि, like I didn't want him to stop. मलाई लिटरली यस्तो कस्तो कन्भिन्सिङ लाग्यो, किनकि I was like कस्तो आहा, this is the first time मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका, it's very frustrating in a way. अनि मलाई म अरू रोलहरू पनि गर्नु सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि, we wanna be versatile. अनि I feel like Ashok दाईले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ where I can show and prove that I am more. Yeah, that's all. Well, I'm very excited.
Thank you Ashok Dai and thank you everyone.
Thank you, all the best Samragi. अब साम्राज्ञीका कुरा सुनिहाल्यौँ। साम्राज्ञी सबैभन्दा बढी खोजिने, रोजिने, हेरिने नायिका, अझ बढी सफलता मिलोस्, शुभकामना। अब छेउमा अङ्कित, हेरिरहनु मन लाग्छ त्यो उज्यालो अनुहार। अब अङ्कितका कुरा,
Thank you Naresh दाइ। धेरै जसो कुरा त हजुरहरूले सुनिसक्नु भएको छ होला, तर सानैदेखि अब यही इन्डस्ट्रीको हावभावमै हुर्किरहेको हो होइन, अन्त त्यही हिसाबले एजुकेसन पनि भएको छ। अब आफूलाई प्रुभ गर्नलाई एकचोटि प्लेटफर्म पनि पाइएको छ होइन। होपफुली हजुरहरू सबैको सपोर्ट हुन्छ र म पनि त्यो तपाईँहरूलाई let down चाहिँ गर्दिनँ। र मेरो सपोर्टिङ कास्टहरू साम्राज्ञी, निता, राजाराम अङ्कलहरू सबैजना हुनुहुन्छ यहाँ। सबैजना हामी जहाँसम्म लाग्छ मिलेर काम गर्नेछौँ र यो फिल्मलाई एउटा बेस्टभन्दा बेस्ट बनाएर रेडी गर्नेछौँ। Thank you.
यो स्पिच घरमै तयार गरे हो होइन नि, दाइले लेखिदिया हो, यहाँबाट देखिन्छ रगतमै छ नि त अभिनयको कुरा, चलचित्रको कुरा, त्यहाँमाथि पढेर आएको कुरा। मलेसियाबाट ब्याचलर गरे कि ब्याचलर गरेको छ फिल्म मेकिङमा। छोराछोरी दुवैले ब्याचलर गरे। अशोक दाई, फिल्म अन्त जाला जस्तो लागेन। अघि मैले किरण भाउजूलाई भनेको थिएँ, भाउजू अब तपाईँ डाइरेक्टर बन्नुहोस्, छोरीलाई एडी बनाउनुहोस्, चिफ एडी, छोरो नत्र दुईजनालाई चिफ एडी बनाउनुहोस्। भाउजूले पनि डाइरेक्सन गरिहाल्नुहुन्छ, दाइ त गरिहाल्नुहुन्छ भने चाहिँ भाउजूले अलिक पछाडि सोध्छ, अहिले टिममा छौँ रे। अल the best भाउजू, यो हो नि त शर्मा परिवारको यो कामको कुरा, चलचित्रको कुरा। अल the best, धेरै धेरै शुभकामना। अब अङ्कितका कुरा सुन्यौँ, अब तपाईँहरूका केही जिज्ञासा छन् भनेदेखि यो टिमले भेटाउनेछ, छैन भने जोरदार ताली तपाईँहरूलाई बजाउँछौँ हामी।